यहाँ आएर उभियो न,
अहिले उफ्रिँदो रहेछ।
यहाँ गोरुले एट्याक गर्नु लागिरहेको छ है। सन्चै हुनुहुन्छ दिदी? चिन्नुभयो मलाई? चिन्नुभयो?
चिनेन पो भाइ।
सबै बारीहरू यस्तो छ, बाँझो यो माथि देखेको घरहरूमा। अब म यहाँ ठ्याक्क यहाँ चाहिँ रोड निस्केँ। बाटो चाहिँ यस्तो छ कि यहाँ सबै बाटो हिँड्दैछु म। यहाँ चाहिँ पहिला हामीले घाँस दाउरा गर्ने ठाउँ हो होइन। रात पर्न लाग्यो, जङ्गलबाट छिर्दैछु म। बाटो यस्तो छ, यहाँ बिजुली पोलहरू छ, तर यहाँ चाहिँ बाटो अलिक सफा रहेछ, मान्छे हिँडिराखेको भएर। गाउँको मान्छेहरू माथिबाट झर्दैछ, भेट्यो भने अघि भेट्दा भएको, भेट्यो भने हैट लाज हुन्छ। गाउँ चाहिँ तिमीहरू नबस्ने, परदेशी हुने, गाउँघरलाई माया मार्ने, अनि किन आएको गाउँ भन्छ होला गाउँको मान्छेले। जङ्गलै जङ्गल बाटो बाहिर छ। यहाँ मुनितिर चाहिँ मान्छे काम गर्दैछ जस्तो छ, भर्खर सोधिरहेछ मान्छेले। हैट गाउँघर अब यताबाट नि थियो पहिला हाम्रो घर जाने बाटो, के हो घर जाने बाटो भएर भएन, जङ्गलै जङ्गल छ, घर कताबाट जाने के गर्ने तनाव। यहाँबाट थियो बाटो, यहाँबाट थियो बाटो घर छिर्ने, घर छिर्ने बाटो 4-5 ठाउँबाट बन्द भइसक्यो। अहिले म तल्लो ठाउँ तल्लो टोल जाने बाटोबाट, ए बाटो त रहेछ, ओहो यताबाट घर जाला जस्तो छ। ल बाटो बन्द भएको छैन रहेछ, अब म यो बाटो जान्छु। ओहो बाटो बन्द भएको छैन रहेछ है। ल यो बाटो चाहिँ मान्छे हिँडिरहेको रहेछ, यो घर जाने बाटो है, घर जाने बाटो। अब यो घरबाट चाहिँ अन्तरे बाबैको घर पुग्छ, त्यहाँबाट हाम्रो घर पुग्छु, त्यहाँबाट चाहिँ म फुपूको घर जान्छु। तर बाटो चाहिँ अप्ठ्यारो छ यहाँ, बाटो यति अप्ठ्यारो छ नि, लड्यो भने चाहिँ एकैचोटि तल पुग्छ, एकैचोटि तल पुग्छ। मलाई चाहिँ के लाग्यो भने नि, यो चाहिँ हाम्रो पहिला घाँस दाउरा गर्ने बाटो हो, यता हामी कालीचर मार्थ्यौँ होइन, तर यो बाटो चाहिँ अहिले मान्छे हिँडिरहेको रहेछ है गाइस। तिहार छ, अब तिहारमा सुनसान छ, ल कोही छैन फुपू पुसे घरमा पनि। बहिनी थियो, खजी पनि कता गयो होला। अब गाउँमा जम्मा मैले भनेको हाम्रोमा 13-14 जना छ 3टा टोलमा। अनि धन्न उहाँहरूले गाउँघर छोड्नु भएको छैन, गाउँघरलाई माया गरेर पर्खेर बस्नु भएको छ। ल उताबाट गएको टाढो हुन्थ्यो, म यो बाटो चाहिँ ठ्याक्क घर झारी पुगिहाल्छु। अब यो पहिला हिँडेको बाटो, घाँस दाउरा गरेको बाटो, अनि सर्टकट बाटो हो। यहाँबाट मेरो अन्तरे बाबा र अन्तरे आमाको घर पुग्छु। यहाँबाट अब ए यो सबै जङ्गल है, जङ्गल, सबै जङ्गल, कोही छैन केही छैन। तर यो बाटो बन्द नभएको देख्दा मलाई अचम्म लाग्यो आँटी, मान्छे हिँडिराख्नु भएको रहेछ। ल ओहो ल केही छैन। ल ल हेर्नु है हेर्नु, ओ यहाँ तलतिर हाम्रो फुपै पुसैको घर, अलिक एन्टी लाइट परेर देखिने, नजिकै हो, रोड पनि छ होइन। अब म पुगिहाल्छु, अँधेरो अँधेरो हुन लाग्यो। यस्तो चालले चाहिँ गाह्रो छ, आफ्नो घर आउँदाखेरि यो हालतमा आउनु परेछ। धन्न बाटो राम्रो छ। अब म अन्तरे बाबै घर निस्किहालेँ। ल जङ्गलको बाटोबाट, ल कोही छैन। अब यस्तो छ हालत, गाउँ त निस्केँ म। अब यहाँबाट ए ठ्याक्कै निस्केँ। ल अब गाउँ निस्केँ। ए यहाँ परतिर, उयो परतिर मेरो घर हो, यहाँ अन्तरे बाबै घर छ, तलतिर यहाँ फुपै पुसेको घर, हाम्रो जेठा तुप्पा घर अलिक पर पर्छ। ल आमामामा बारी निस्क्यो, यो बारी हो। यो मासतिर हाम्रो बिजुवा थान। ओहो बाटो त ऊ त्यहाँ काजी दाजु गोरुले हान्छ के? हान्छ? कुनले हान्छ? यसले केले? यहाँ आएर उभिएन।
अहिले उफ्रिँदो रहेछ।
यहाँ गोरुले एट्याक गर्नु लगाइरहेको छ है। तिम्रो नाम के अरे? त्यो उभिन भाइ,
ओइ साले हरामखोर, अब पल्लाको काल फेरि
यसले चाहिँ हान्छ। यता आइज, यता आइज, मलाई हान्ला नि फेरि। गोरुहरू रहेछ यहाँ, हान्ला। यो चाहिँ गोरु रहेछ यहाँ। यो मासतिर पाखाबारी। हाम्रो अन्तरे बाबु घर चाहिँ यहाँ ढलेर यस्तो भइसक्यो। मूल घर चाहिँ ढलेर यस्तो भयो। यो पल्लो घर, यहाँ टोइलेट। ओहो कान्छा के छ हौ? तिम्रो नाम के हो? ल हाम्रो अन्तरे बाबु घर त यस्तो भएछ। पसेर हेऱ्यो भने त भर्याङहरू त के के छ, घर भत्कियो मूल घर। कुकुरले टोक्छ के भाइ?
टोक्दैन।
टोक्दैन? टोक्यो भने त नि। सन्चै हुनुहुन्छ दिदी? चिन्नुभयो मलाई?
खै
चिन्नुभयो?
चिनेन पो भाइ।
तपाईँ यहाँ घरको होइन?
हजुर।
म उ त्यो घरको हो के, त्यो घर कान्छा छोरा।
ए हजुर।
ल उहाँ दिदीको घर आइपुगेँ म। उहाँहरू सोलुबाट आएर यहाँ घरहरू हेरिदिँदै बस्दै हुनुहुन्छ। यहाँ कुकुर रहेछ,
बाङ्डे के गर्छ?
टोक्दैन होला नि त। ल यो अन्तरे बाबु घर, यो पल्लो घर जाँदैछु है म चाहिँ। अनि तिहार कस्तो त दाइ, कता जानुभयो त?
दै घरमै।
घरमै हुनुहुन्छ? सन्चै हुनुहुन्छ सबैजना?
हजुर।
ल अनि अहिले कतिजना घरमा तपाईँहरू?
अहिले 4-5 जना।
अनि के अरे उ थियो नि बहिनी, बहिनीले बिहे गरेर सुनेको थिएँ हो? कुन बहिनी हो र?
कता कता गयो?
ल उहाँ दिदी चाहिँ अहिले हाम्रो अन्तरे बाबुको घरमा दिदीहरू दाइहरू हुनुहुन्छ। यहाँ के बसाउनु भएको यो जाँडो कि के हो कि भात?
होइन बा।
आमा भात पनि बाहिर।
हजुर।
ल हाम्रो अन्तरे बाबाको घर चाहिँ यहाँ पुरानो घर चाहिँ यस्तो भइसकेको छ, भत्किएर आयो। ल दिदी, ल भरे भोलि भेटौँ ल।
हुन्छ।
अँ सन्चै हुनुहुँदो रहेछ। ल म चाहिँ आइपुगेँ। यहाँ बाख्रा पाल्नु भएको रहेछ। यो चाहिँ हाम्रो अन्तरे बाबाको घर। यहाँनिर मौरीको घार छ है। ऊ मौरी छैन के अरे। म हाम्रो घर पुग्नु लाग्यो, अँधेरो भइसक्यो होइन। अब यहाँबाट यो बाख्राहरू पाल्नु भएको रहेछ। यो चाहिँ पहिलाको करेला घारी, हाम्रो गाउँ करेला भन्छ, सहरतिर इस्कुस भन्छ, अहिले यस्तो छ होला। अब यहाँबाट यो भेडाखोर हो हाम्रो अन्तरे बाबाको पहिला। यहाँनिर चाहिँ भेडाखोर थियो। यो भेडाखोर चाहिँ यहाँ भेडामा बाघले खाथ्यो भेडा पहिला, अहिले भेडाखोर छैन, यहाँ यस्तो छ। ल यो चाहिँ हाम्रो मूल घर, तल्लो चाहिँ हाम्रो घर। यो चारवटा घर पुरै खाली, केही छैन। अब यस्तो छ, म जाँदैछु। मेरो डबल क्यामेरा नभएको कारणले कि छ हो छैन क्या, डबल क्यामेरा चलाउनु मिल्थ्यो होला, मैले सेटिङ मिलाएको छैन। त्यही भएर चाहिँ अब यहाँ हाम्रो मूल घर, यो मूल घर, यो माथि हाम्रो विक्रम दाजुको कोठा। विक्रम दाजुलाई चाहिँ काठमाडौँ लगेर म देखाउँछु, विक्रम दाइले हेर्नु होला। विक्रम दाजुको पहिलाको कोठा हो। यहाँ यस्तो छ। विक्रम दाजु चाहिँ अस्ति आउनु भएर हेरेर जानु होला खिचेर। यहाँ चाहिँ बरन्डा छ, यहाँ सिमेन्ट छ, यहाँ हेर्नु है सिमेन्टहरू जाम्बाको दैलोहरूमा यस्तो तालचा छ है, तालचा छ, यहाँ तालचा छ। यो कुखुरा, यहाँ कुखुरा खोर थियो यहाँ पहिला हाम्रो तुम्माको। यी अम्बिका नानाले पनि कुखुरा पाल्नु थियो, हेर्नु है घर। युकेबाट अम्बिका नानाले हेर्नु, सिसले जापानबाट हेर्नु है घर यस्तो भइरहेको छ। ल यो मूल घर रे। यहाँ ढिकी थियो, ढिकी पनि ढलेछ। ल ढिकी त ढलेर यस्तो भएछ। अब यो चाहिँ मूल बाटो हाम्रो झर्ने, यो मूल बाटो यस्तो भएछ। यहाँ फुलबारीहरू थियो, घरहरू सबै उकिएर यस्तो भइरहेको छ मूल घर। ए अब यहाँ तलतिर हाम्रो घर, यो सेतो लगाएको चाहिँ अलिक पछि बनाएको सोलर पनि रहेछ माथि टुप्पीमा। यो निलो लगाएको चाहिँ पछि बनाएको घर हो। ल अब घरको हालत यस्तो छ। म पुग्दैछु, साँचो चाहिँ लिएको छु। अब म घर पछाडितिर जान्छु यता यता। ल हाम्रो मूल घरको हेर्नु, यो जस्केलो घरमा चाहिँ यस्तो छ। अनि कहाँ आएर घरमा बस्नु ल, घर छोडेर। यो पछाडि चाहिँ ग्वाली भन्छ यहाँ हाम्रो तुम्माले पहिला के के खोलेहरू पकाउनुहुन्थ्यो, वस्तुभाउ राख्नुहुन्थ्यो, पछि हाम्रो आपा र आमाले गर्नुहुन्थ्यो। यस्तो भएछ ग्वाली, ग्वाली भन्ने गल्ली पनि भन्छ है। गल्लीहरू यस्तो भएको छ अहिले चाहिँ। ल गल्ली, यो कर्ला घारी यस्तो छ तलतिरै कर्ला घारी। यो चाहिँ टोइलेट हो। यो लगभग लगभग टोइलेटमा हाम्रो योपालि साँचो लगाइदिनु भएको छ। यो 67 सालतिर होला मैले आएर अभियान चलाएर बनाएको। यो हाम्रो आमा र आपाको सुँगुरखोर, ए सुँगुरखोर चाहिँ डाँडा र भाटा यस्तो छ। अब यो घरको ब्याक साइड हाम्रै यस्तो छ घरहरू बिजोग भयो। अब यो तलतिरतिर हाम्रो बारीहरू सबै, ए यो केराकोबाट बारीहरू यस्तो छ, केही छैन ल। आमामा गाउँघरमा केही छैन, कहाँ देउसी खेल्नु, हरेस लाग्दो छ। यहाँ चाहिँ हाम्रो आपा आमाको भैँसी बान्ने ठाउँ। अनि ए यो करेला घारी यस्तो छ हालत। यहाँ चाहिँ हाम्रो घरको जसकेलो है, जसकेलो छ यहाँ। मौरीको डुँडाहरू चाहिँ योपालि मौरी छ कि छैन हेरेर आइज भन्नुभएको थियो, छैन मौरी बसेको, ए छैन, यस्तो छ हालत। ल बोडी रोपेको छु, आमाले बोडी हेर्दै कस्तो भयो भन्थ्यो, बोडी चाहिँ राम्रो देखिरहेको छ यहाँ, हेर्नु है बोडी, ए बोडी राम्रो छ। यो तलतिर यहाँ सुँगुरखोर, यो पारामाको सुँगुरखोरको हालत यस्तो छ। अनि बेसार पाल्नु भएको छ, के अरे बेसार रोप्नु भएको छ। अलैँचीहरूको हालत यस्तो छ। यो चाहिँ हाम्रै मूल घर यस्तो छ। यो चाहिँ हाम्रो घर हो। पुरै अँधेरो भयो होला, अब बत्तीहरू योपालि सबै झिकेर साँचो चाहिँ मसँग छ। ए यस्तो छ यहाँ साँचो लम्बा छ। यो बिजुलीको मिटर बक्स, लाइन चाहिँ रहेछ यहाँ, लाइन बलिरहेको छ, पुरै अँधेरो भइसक्यो। अनि अब घर चाहिँ म आज खोल्दिनँ, अँधेरो भयो, अँधेरो भयो। अब यहाँ यो नयाँ घर, यहाँ पनि साँचो लगाइरहेछ, कुखुराले फुल्ने खोर। हाम्रो ढिकी चाहिँ यस्तो भएछ ल, यी ढिकीहरू यस्तो भएछ। अब म तलतिर फुपूको घरतिर जान्छु। घर यस्तो आइपुग्यो, बाई बाई। घर आइपुग्यो। सबै परदेशीहरूले हाम्रो घरहरू हेर्नु होला। घरमा यो घरमा जन्मेकोले यो नयाँ घर भयो, अनि यो पुरानो घर भइहाल्यो, यस्तो भएको छ अगाडि पछाडि। यो माथिल्लो घर हाम्रो भइहाल्यो। यी घरहरू ढिकीहरू यस्तो भएको छ हालत। Bye bye. अब म तलतिर फुपूहरूकोतिर जान्छु, अनि बाँकी भोलि। अब यहाँबाट चाहिँ फेरि घरबाट म घरमा साँचो खोलिनँ, अब तलतिर फुपै पुसेकोमा जान्छु। घरहरूको हालत यस्तो छ, आफ्नो घरमा बस्ने स्थिति छैन, परदेशी भयो। बाटो मान्छे हिँड्ने बाटो, आफ्नो घर आउने बाटोमा घारी छ, मान्छे नभएपछि घरमा कोही आउँदैन, रात परिसक्यो। यहाँ कोदोहरू रोपेको रहेछ, कोदोहरू छ। घरको हालत यस्तो छ। अब यहाँ के रहेछ तलतिर, त्यो घरको हालत यस्तो छ। कोदो रोप्नु भएको रहेछ फुपै पुसैले यतापट्टि। घरबाट ओह्रालो झर्दैछु म। ओहो, यहाँ चाहिँ कोदो लडेर बार लाउनु भएको छ, बार लाउनु भएको रहेछ। अब यता सबै बारीहरू यस्तो छ, बाँझो यो माथि देखेको घरहरूमा। अब म यहाँ ठ्याक्क यहाँ चाहिँ रोड निस्केँ, चाहिँ अहिले हाम्रो चलन चल्तीको रोड हो। अब रोडै रोडमा यहाँ पनि फुपै पुसैले कोदो रोप्नुपर्छ। अब म रोडै रोड चाहिँ यहाँ फुपैको घर जाँदैछु। यो तल फुपै पर चाहिँ हाम्रो जेठा तुपा घर हो। दाजु चाहिँ अस्ति आउनुभएको छ, माइला दाजु चाहिँ, तर माइला दाजु त्यहाँ पक्कै हुनुहुन्न, कोही त छैन घरमा। अब म फुपैको घर जाँदैछु। फुपैको घरमा को को हुनुहुन्छ? हैट, तिहार लागेको त तिहार छ पर्सिको दिन। ल हिजो लक्ष्मी पूजा थियो, आजबाट देउसी खेल्नुपर्ने, कोही छैन गाउँमा। अब म मेरो फोन पनि आइपुग्यो। यहाँ घरमा नि को को हुनुहुन्छ? फुपै सन्चै हुनुहुन्छ? ल फुपै देखेँ मैले यहाँ। गोरु रहेछ हाम्रो फुपै र पुसैको। ओहो दाजु नमस्ते। ल हाम्रो दाजु यहाँ मैले भेटेँ, एके दाजु।